अब हामी अहिले देशको समसामयिक विषयमा कुरा गरौँ होइन। यति बेला काठमाडौँका सुकुम्बासी बस्तीमा बाढी गइरहेको छ, यसको दोष कसलाई दिने होला?
दोष त स्वाभाविक रूपमा अब यो सरकारले लिनु पर्यो हैन, यो व्यवस्थाले लिन पर्यो, जुन विकासका मोडेलहरू तयार गर्ने जुन निकाय हो त्यसले लिन पर्यो।
बालेन शाहले त केपी ओलीज्यूले लिनुपर्छ भन्ने हुन्छ।
बालेन शाहको भनाइ केपी ओलीले पनि लिन पर्यो हैन, अहिलेको राजनीतिक निकाय सबैले लिन पर्यो, किनभने यी जति पनि ठुला पार्टीहरू छन् यी चाहिँ बेला बेलामा सत्तामा पुग्ने, सत्ताको चाहिँ दुरुपयोग गर्ने, अनि त्यसपछि फेरि चाहिँ आफ्नै खिचातानीले बाहिरिने गरिरहेका छन् हैन।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ सत्तामा
बालेन शाहले पनि लिनु पर्यो, केपी ओलीले पनि लिनु पर्यो।
केपी ओली, प्रचण्ड, त्यसपछि गएर शेरबहादुर, माधव नेपाल, यी सबैले लिन पर्यो। त्यसको साथसाथमा बालेनले पनि लिन पर्यो, किनभने उनी अहिले आफू चाहिँ मेयर छन् हैन, अरूलाई दोष लगाएर दोष अरूलाई पन्छाएर अनि त्यसपछि आफू पन्छिन मिल्दैन। हेर्नुहोस्
बालेन शाहले त मैले गर्ने प्रयास गरेको, मलाई गर्नै दिएनन् भन्दै हुनुहुन्छ।
त्यो कुरा केही हकसम्म त्यो कुरा फेरि ठिक हो, जायज कुरा हो। उनले चाहिँ केही गर्न खोजेको मैले पनि हेरेँ, जुन सुकुम्बासी क्षेत्रमा आएको बाढीको भिडियोहरू हेरेँ, त्यो खालको बेहाल हुने एक दिन पानी पर्दाखेरि त्यो खालको चाहिँ बेहाल हुन्छ भने अलिकति दुर्गामी नेताहरूले त त्यो सोच्न पर्छ नि।
आज एक दिन काठमाडौँ एक दिन पानी पर्दा यस्तो अवस्था छ भने
सुकुम्बासीहरूलाई मात्रै भोटको चाहिँ लागि मात्रै चाहिँ तिनीहरूले चाहिँ आफ्नो एउटा भोट ब्याङ्क बनाएर मात्रै त त्यस्तो खालको चाहिँ उनीहरूको भविष्यमाथि खेलवाड गर्न त हुन्थेन नि।
बालेन शाहले यसै भनिरहेछन्, केपी ओलीज्यूले चाहिँ भोटको राजनीति मात्र गरे होइन, सुकुम्बासीबाट भोट लिने काम मात्रै गरे।
त्यो सही कुरा हो, त्यो सही कुरा हो उनले भनेको कुरा चाहिँ होइन। अब त्यो तर पनि त्यति फेरि त्यो भन्दैमा टोटल्ली दोष चाहिँ केपी ओलीलाई लगाएर अनि उनी आफू पनि पन्छिन मिल्दैन, किनभने मेयर भनेको त अहिले स्थानीय सरकार भनेको त त्यो क्षेत्रभित्रको लागि त ऊ एकदमै पावरफुल हो होइन। त्यस हुनाले चाहिँ केपी ओलीले रोकेर बालेन रोकिन हुँदैन, कुरा त्यो हो होइन। अनि अब कसैले बुझेनन्, बुझ्न सकेनन् अथवा नागरिकहरूले बुझेनन् भनेदेखि त्यो बुझाउन सक्न पर्यो।
सुकुम्बासी बस्तीमा त डोजरै लगाउन खोजेको थियो नि बालेन शाहले होइन?
अब डोजर होस् जे होस्, सुकुम्बासीलाई चाहिँ त्यो भनौँ न यस्तो खालको जोखिम ठाउँबाट त्यहाँबाट चाहिँ अन्त कहीँ व्यवस्थापन गर्न खोजेका थिए होला, यसरी बुझ्न पर्यो। किनभने अथवा त्यहाँ वास्तविक सुकुम्बासी को हो को होइन त्यो छुट्याएर वास्तविक सुकुम्बासीलाई कुनै व्यवस्था गर्थे होला।
भनेपछि यो सुकुम्बासीको समस्या किन आइरह होला यो अहिलेसम्म रहनुको कारण?
हो, एकदमै देशव्यापी रूपमा तपाईँले यो जुन अव्यवस्थित बसोबास भनिएको छ सुकुम्बासी यो सबै राजनीतिले यस्तो गरायो के।
बालेन शाह बाहिर गएको बेला त त्यो सुकुम्बासी भन्ने नै छैन नेपालमा भनेर भन्नुभयो होइन उहाँले त।
मलाई त हो होइन,
बाहिर जिल्लाबाट आएको यहाँ आएर काठमाडौँ थुप्रिएका मात्र हुन्, उनीहरू सुकुम्बासी होइनन् भन्ने प्रतिक्रिया दिनुभयो उहाँले।
अब सबैको हकमा त त्यो तथ्याङ्क हेर्न पर्छ हेर्नुहोस् होइन, तर अधिकांश त्यस्तो होइन है। विदेशमा छोराछोरी पढेका अनि अन्त विभिन्न ठाउँहरूमा घर भइरहेका, विभिन्न व्यवसायहरू भइरहेका व्यक्तिहरू होइन, त्यो भिडियोमा देख्दाखेरि पनि यत्रो दाम्लो जत्रो सिक्री चाहिँ घाँटीमा भिरिरहेका मान्छेहरूलाई कसरी सुकुम्बासी भन्ने? सुकुम्बासी भनेको त त्यो हो, उनीहरू कुनै रोजगार छैन, अनि त्यसपछि गरी खान चाहिँ जग्गा छैन, त्यस्तो व्यक्तिलाई पो सुकुम्बासी भन्ने हो र?
प्रश्न यति बेला यो पनि उठिरहेको छ कि बालेन शाहले किन बार बार केपी ओलीलाई नै अट्याक गरिरहेको छन् भन्ने प्रश्न छ।
यस्तो रहेछ। अब यहाँनिर के देख्छु भनेदेखि हुन त केपी ओलीले अरूलाई पनि एट्याक त गरिराख्नु भएको छ, नगरेको होइन।
बालेन शाहलाई त बार बार गरिरहेको छन्।
अनि त्यसमा पनि अझ के देखियो भनेदेखि अलिकति केही गर्न खोज्ने व्यक्तिहरू देखेपछि अलिक छटपट्याट बढी केपी ओलीलाई हुँदो रहेछ कि जस्तो लाग्यो के मलाई। केपी ओलीले पनि बेला बेलामा कटाक्ष गरिरहेका हुन्छन् नि त होइन। एकपटक चाहिँ त्यो के अरे नेपाली काङ्ग्रेसको महाधिवेशनमा के अरे राजेन्द्र लिङ्गदेनले चाहिँ नेताहरू गाउँमा गयो भनेदेखि जनताहरूले चोर आयो भन्छन् भनेर भन्ने कुरामा पनि एउटा भर्खरको पाडो चाहिँ लाइकको एउटा उदाहरण दिए जस्तो मान्थेँ मैले केपी ओलीले होइन। किनभने एउटा नयाँ कुरो बोल्न सक्ने, एउटा सृजनात्मक कुरा, रचनात्मक कुरा, एउटा चाहिँ भनौँ न दूरगामी दृष्टिकोण राख्न खोज्ने व्यक्तिहरूलाई उनलाई त्यस्तो लाग्दो रहेछ क्या। उसले उही चाहिँ उखान टुक्कालाई चाहिँ को राजनीति गरिदिने, अनि त्यसपछि उसले भनेको मान्ने व्यक्तिलाई चाहिँ बढी मन पराउने, अलि चाहिँ अलिक एक्स्ट्रा अर्डिनरी कुरा गर्नेहरूलाई चाहिँ उनले चाहिँ त्यति मन पराउन नसक्ने स्वभाव भइछ होला, उनीहरूको स्वभाव दोष हो। फेरि
बालेन शाहले यहाँसम्म भने कि गिरिबन्धु प्रकरणमा जति पनि पैसा हिनामिना भएको छ त्यो पैसाले त यो सुकुम्बासीलाई व्यवस्थापन गर्न सकिन्थ्यो भनेर केपी ओलीलाई भनेका छन्।
एकदम जायज कुरा, एकदम जायज कुरो। तपाईँको जति पनि यी नेताहरू सत्तामा आएपछि देशको सम्पत्तिको अपचलन गरे नि, त्यो सम्पत्ति सबै चाहिँ सम्पत्तिको उ गर्ने हो भनेदेखि त 5 वर्षको बजेटभन्दा बढी गरेका रहेछन् नि त। सोच्नुहोस् त, त्यो बजेट नेपालको विकासमा लगाउने हो भने, कल कारखानामा लगाउने, उद्योग धन्दाहरूमा लगाउने, विभिन्न रचनात्मक कामहरूमा लगाउने, ती चाहिँ गरिब दिनदुखी सुकुम्बासीहरूको चाहिँ लाई चाहिँ एउटा टहरो बनाउन भनौँ न, एउटा सुरक्षित ठाउँमा लगेर चाहिँ टहरो बनाउन चाहिँ प्रयोग गर्ने र त्यो त्यसरी बनाएर त्यसरी राखिसकेपछि तिनीहरूले रोजगारी पाउने चाहिँ उद्योगहरू सञ्चालन गर्न चाहिँ प्रयोग गर्ने हो भने
दीर्घकालीन सोच भएको कोही देखिएन।
त्यो छैन।
100 दिनमा देश नै कायापलट गर्छु भन्ने पार्टी पनि अहिले सरकारमै छ।
100 दिनमा कायापलट गर्छु भने रविलाई भन्नु भयो, रविजीको पनि त्यो चाहिँ बढी स्टनबाजी मात्रै देखियो होइन। नभएदेखि एउटा कुरो के होइछ भन्नु होला भनेदेखि नि, केपी ओलीले 3 घन्टा भाषण गर्नुहुन्छ संसदमा गएर होइन, अरू चाहिँ प्रचण्ड लगायतका नेताहरूले पनि हुङ्कार चाहिँ ठुलै गर्नुभएको, त्यत्रा जनता मारेर आउनु भएको। एउटा कुरा के रहेछ भन्नु होला, यी जति पनि देखावटी बाहिरी देखावटी गफ दिन्छन् नि, यी व्यक्तिहरूले हकिकतमा व्यवहारमा त्यो काम गर्दा रहेछन् भन्ने कुरो प्रमाणित भयो। यो रवि लामिछानेबाट पनि प्रमाणित भयो के उनले जति स्टनबाजी गर्छन् नि, ओ मैले 24 घन्टाभित्रमा भनेर उनले जुन हुङ्कार गर्ने, अहिलेको परिस्थितिमा कमसेकम एक दुईजना ठुला माछाहरूलाई समातिदिएको भएदेखि चाहिँ रविप्रतिको चाहिँ जुन मान्छेको जनाकर्षण थियो नि त्यो घट्थेन नि। अहिले उनमा चाहिँ पार्टीभित्रै त्यो खालको कुरा उठ्यो, त्यो खालको प्रतिवेदनलाई उनले चाहिँ वाचन गर्न लाइभ गर्न दिएनन्। भलै त्यो व्यक्तिलाई चाहिँ अब उसलाई चाहिँ हटाउँदैछन् है, निलम्बन त गरिसक्यो, अब उसलाई बिस्तारै उसलाई निकालिदिन्छन्। त्यो खालको चाहिँ
यसको विरोध चाहिँ यति बेला महेश बस्नेतले गरिरहेको छन्, जोडतोडले।
महेश बस्नेत कहाँको दुध लिनु आएको मान्छे हो फेरि, त्यो केही अर्थ हो।
बालेन शाहको विरोध गरिरहेका छन् महेश बस्नेत यति बेला।
उनीहरू के कुकुर कुकुर झगडा गर्छन् नि चौबाटोमा गएर झगडा गरेर लड्छन् नि, त्यस्तै मात्रै यो चाहिँ
व्यक्तिगत आरोप लगाएको छन् महेश बस्नेतले आज बालेन शाहमाथि, बच्चाको संस्कार नगर्ने, दाह संस्कार नगर्ने सम्म कुरा गरे।
अब होइन
धेरै संवेदनशील कुरा हो नि यो त, होइन?
त्यो गरेनन् होला त भन्ने त लाग्दैन है। मैले अब उनको पारिवारिक कुरामा, उनको पारिवारिक सांस्कारिक परम्पराको कुरामा मैले किन बोल्न पर्यो होइन, अथवा अर्को व्यक्ति किन बोल्न पर्यो। बालेन शाहको परिवारलाई म चिन्दछु, परिवार भनेको बाबुआमालाई चिन्दछु है, फेरि परिवार भने मिसेसलाई होइन नि फेरि होइन। चाहिँ बाउ चाहिँ बडो संस्कारी व्यक्ति हुन्, आयुर्वेदका डक्टर हुन् होइन। त्यो परिवारले चाहिँ त्यो गरेनन् भन्ने त लाग्दैन।
किन यो तवरमा किन उत्रिए महेश बस्नेत भन्नुहोस् न?
त्यो उनलाई अलिक पचेन, उनलाई पचेन होइन।
चुनाव हारेको पिर हो, बालेन शाहले गर्दा चुनाव हारेको महेश बस्नेत भन्छन् नि कतिले।
त्यो मैले हो हुनसक्छ। अब एउटा चाहिँ बालेनको विरोध गरेदेखि चाहिँ एउटा दुर्गा प्रसाई पनि उनले विरोध गरेका थिए होइन। अनि यो प्रकारको चाहिँ व्यवहार चाहिँ कति दिन टिक्छ? उनले खै महेश बस्नेतको रचनात्मक काम खै त फेरि ल विरोध मात्रै गर्ने हो,
महेश बस्नेतले त धेरै बोले आज, के भने भनेपछि जति पनि काम गरेको छन् नेपालमा यो केपी ओली मात्रै गरेको हुन्, बालेन शाहले देखेनन् यो काम भनेर भन्दैछन् उनी।
केही मात्रै गरेको। खै केपी ओलीले चाहिँ भनेको सुरुमै उनी प्रधानमन्त्री हुने बेला एक वर्षभित्रमा तुइन हटाउँछु भन्थे, अहिले देशभरिबाट तुइन मुक्त भयो देश।
यो बिजुली बजारको पुलहरू सबै केपी ओलीले बनाएका हुन्, बालेन शाहले त्यहाँ फुल रोप्ने मात्र काम गरेका हुन्, आज चाहिँ श्रेय लिन चाहिँ बालेन शाह आइपुगे भनेर भनिरहेको छ।
यस्तो भयो के भयो, काम भयो, पुल बन्यो होला केही ठाउँमा, केही ठाउँमा चाहिँ के भ्यू टावरहरू बन्यो होलान् होइन, धरहरा बन्यो होला, भलै त्यो चाहिँ समयभन्दा पहिले उद्घाटन गर्ने नाटक गरे पनि होइन, त्योभन्दा धेरै समयपछि मात्रै त्यो सार्वजनिक भयो क्या अरे जनसर्वसाधारणको लागि। त्यस्तो गरे पनि, हतारमा गरे पनि उता राम मन्दिरको चाहिँ एउटा उहरू लिएर आए ल ठिक छ, केही कुराहरू गरे। तर एउटा टोटल्ली एउटा के हो भन्नु होला भने चाहिँ धेरै भ्रष्टाचार गरेर थोरै विकासका कामहरू देखाइएको चाहिँ हो, त्यो चाहिँ गरेका हुन् है। भट्के यिनीहरूको भ्रष्टाचार कम भयो होला त है। कोरोनाको समयमा नागरिकले त्यत्रो चाहिँ
गिरिबन्धुमा नाम जोडिन्छ केपी ओलीज्यूको, बारम्बार आइरहेछ नाम।
होइन बन्धुहरूसँग चाहिँ त्यो के ओम्नीसँग लगायत विभिन्नसँग चाहिँ जोडिएका जोडिएकै छन् नि। व्हाइट बडीसँग उनको पार्टी चाहिँ म विचार अधिकारी चाहिँ रविन्द्रजी बिते होइन, लगायत अब चाहिँ धेरैसँग जोडिन्छ नि होइन। पानीका ट्याङ्कीमा पैसा राख्नेहरू चाहिँ सँग जोडिन्छ।
यी कुराहरू धेरै छन् के। त्यस हुनाले यो महेश, सुन्नुहोस्, महेश बस्नेत, केपि ओली, प्रचण्ड है, अब लगभग लगभग उनीहरूकै भाइ भाइ भइसके रविजी पनि होइन।
अब के
यिनीहरूले जति फुर्ती गरे नि जनताले त मजाले नाडी छामिसके नि होइन। यिनीहरू एक आपसमा लडुन् होइन, केही फरक पर्ने होला छैन।
बालेनलाई फरक पर्नेवाला छैन।
तर पनि फेरि पनि म एउटा के भन्छु भने बालेनमा अभिमान आउनु हुँदैन है, उनीमा अभिमान आउनु भएन। अनि कहिलेकाहीँ चाहिँ ग्रह गोचर चाहिँ नेगेटिभ भइदिन्छ, त्यति बेला धेरै विरोधहरू हुनसक्छ, धेरै षड्यन्त्रहरू हुनसक्छ। अनि त्यो समय चिन्न पनि पर्छ। त्यो समय चिनेर कुन समयमा अलि हिम्मत गरेर अलि अगाडि बढ्ने हो, कुन समयमा पर्ख र हेरको चाहिँ सिद्धान्त अपनाउने हो, त्यो कुरा चाहिँ उसले बुद्धि पुर्याउनु पर्छ।
अहिले कस्तो चलिरहेछ बालेन शाहको?
त्यही भन्न खोजेको मैले, अलिकति केयरफुल हुनपर्ने समय छ यो 1.5-2 महिनाको समय चाहिँ।
त्यसपछि राम्रो छ भविष्य, 84मा राम्रो छ भविष्य।
राम्रो ठिक छ, राम्रो छ भनौँ न। उनलाई लगभग भदौ पछाडि फेरि राम्रो समय आइरहेको छ।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद।